अब लुगाफाटा पनि धुनै पर्यो, कलर सलर पनि अब गरिरहेको छ अलिअलि। दसैँमा त अब तिहारलाई पनि गर्नै पर्ला। काम चाहिँ धेरै यहाँको सकाएर फेरि माइती जाँदाखेरि ढुक्क भएर जानुपर्छ नि त। कति ढिला आएको त मिना?
आधा घन्टा ढिलो भयो, के गर्नु त भाउजू?
ए
जाऊ जाऊ, कति गरेर जाऊ, त्यो भान्सा जाऊ।
ल हिँड। ल टिप नानी, छिटो छिटो। अब लक्ष्मी पूजा गर्नुपर्छ, ढिला भइसक्यो। होइन नानी, तिमीले त भाले भाले फुल टिप्यौ, यो त हुँदैन नि नानी, अर्को थुङ्गे फुल टिप न। यो कुकुरलाई माला लाउने फुल हो यो त।
ए हो त है आमा, यो टिप्छु नि त म।
हो त्यो चाहिँ हो, अँ हो त्यो चाहिँ टिप्नुपर्छ। हो यो चाहिँ करुवामा टक्क राख्नुपर्छ। यो भाले फुल त अब ऊ च्यातेर अलिअलि भुइँमा उ गर्ने मात्रै हो नानी, धेरै चढ्दैन कि यो त।
च्यातेर राख्न सजाउन मिलिहाल्छ नि आमा।
तैपनि यो जस्तो राम्रो भाले फुल त्यति मान्यता दिँदैन कि, कुकुरलाई माला लाउन चाहिँ हुन्छ। नामै कुकुर फुल भन्छन्, कार्तिके फुल भन्छन् यसलाई। ऊ त्यतातिर पनि छ राम्रोसँग टिप। यसरी सबै कामहरू सिक्नुपर्छ नानी। कस्तो घाम भइसक्यो, फेरि उता फेरि टिप्नुपर्छ यहाँ त।
लामो लामै टिपाउँ है आमा।
हुन्छ नानी, करुवामा सजाउनु हुन्छ नि। हाम्रो अब
बल्ल बल्ल वर्ष दिनमा आउने चाडपर्व हो होइन आमा?
हो नि नानी, राम्रोसँग मनाउनु पर्छ, सबै विधि विवेक पुऱ्याएर राम्रोसँग पूजापाठ गर्नुपर्छ, अनि लक्ष्मीको बास हुन्छ। तिमीले त झन् सबै घरको कामहरू सिक्नुपर्छ नानी, सबै सिक्यो भने राम्रो हुन्छ। हेर यो अझै फुल्न बाँकी छ, फुल्न सर
कस्तो राम्रो छ है आमा। अब हाम्रो घरमा लक्ष्मी त मजाले आउनुहुने भयो है।
हो नि। तिमी पनि लक्ष्मी हो, झन् लक्ष्मीको पूजा गरेपछि धन धान्य हुन्छ, धनको कमी हुँदैन। काम पनि धेरै छ हेर, यो गर त्यो गर, झन् तिहारको काम त झमेलै हो, धेरै सजाउनु पर्यो, सफा गर्नु पर्यो। तिमीलाई हाम्रो खुसीको लागि यहाँ बसेकी छौ, तिमीलाई धन्यवाद छ है। घर पनि गएकी छैनौ
आमा, हजुरले के भन्नुभएको यस्तो? मलाई पनि कहीँ दुःख हुन्छ र? बल्ल बल्ल वर्ष दिनमा एकचोटि आउने चाडपर्व हो, त्यो पनि यो तिहार त यस्तो रमाइलो हुन्छ कि आमा। सप्तरङ्गी टिका अनि फुलहरू सबैतिर सजाएर फुलेको हुन्छ र आफूले टिपेर सजाउन पाइन्छ, लगाउन पाइन्छ, आफन्तहरू सबैजनाको भेटघाट हुन्छ। अनि यस्तो चाडपर्वमा म किन दुखी हुने र आमा?
तिहार आइसकेको छ हजुर। गीता
हजुर,
के गर्ने?
सरसफाइ।
सरसफाइ गरेको भ्याएको छैन अहिलेसम्म?
हजुर, तिहारको बेला कहाँ सकिन्छ?
अनि आमा कता हुनुहुन्छ?
फुल टिप्न जानुभएको थियो।
तिहार बस्छ त, सल्लाह गरौँ भनेको। अनि अब तिहार आयो, लक्ष्मी पूजा त आज भित्री छ होइन? अनि दाइलाई टिका लाउनु त जान्छु होला नि त,
जानु पर्ला।
फोन गर्नु भएको छ कि छैन दाइले?
मैले गरेको थिएँ। उहाँहरू पुर्खौली घरमै आउनुहुन्छ अरे, अनि त्यहीँ जाने टिका लगाउनु।
पुर्खौली घरमा।
हजुर।
नानी, फुल पनि टिप्यो है। तर अहिलेको तिहार पहिलाको जस्तो रमाइलो छैन क्या नानी, अहिले त के के हो के के हो, परम्परा पनि मासेर गइसक्यो जस्तो लाग्छ क्या मलाई त।
कहाँ मासिँदै जानु र आमा? अहिले त झन् यो तिहारको महत्त्व बढ्दै गएको छ नि।
ए हो र नानी, मैले त अहिलेको मान्छेहरूले सबै भुलिसके जस्तो लाग्छ। ए तिमीलाई त थाहा सबै झन् पो राम्रो छ भन्यौ। ल भन त, तिहारको विषयमा तिमीलाई के के थाहा छ?
आमा, यो तिहार त यस्तो चाडपर्व हो कि वर्ष दिनमा एकचोटि आउने चाडपर्व हो। मानिसको मात्र नभएर पशु पन्छीलाई पनि पुज्ने यो तिहार चाहिँ एकदम राम्रो चाडपर्व हो नि आमा।
ओहो नानी, मैले त तिमीलाई त केही जानेको छैन भनेर तिमीले धेरै कुरा जानेको रहेछौ। यति धेरै जान्ने रहेछौ, मैले त सिकाउनै नपर्ला जस्तो पो लाग्यो। अझै पनि तिमीलाई भन त, यो विषयमा अरू के के थाहा छ?
आफ्नो संस्कार हाम्रो हिन्दू परम्परा अन्तर्गत मलाई पनि केही कुरा थाहा छ नि। यो तिहारमा त पहिला काग तिहार आउँछ। कागलाई हामीले खाना बनाएर खाना दिन्छौँ अनि मात्रै हामीले खान्छौँ। अनि कुकुर तिहार आउँछ, कुकुरलाई पनि खाना दिन्छौँ, माला लगाइदिन्छौँ, त्यसलाई पनि त्यसको नि पूजा गर्छौँ। कुकुर पूजा सकेपछि भोलिपल्ट औँसी आउँछ। औँसीमा बिहान गाई पूजा गर्ने अनि फुलमाला खाना दिने अनि बेलुका चाहिँ लक्ष्मी भित्राउने, झिलिमिली बत्ती बालेर सप्तरङ्गीको फुल बनाएर सम्पूर्ण काम सकेपछि भोलिपल्ट गोवर्धन पूजा आउँछ। गोवर्धन पूजा गरिसकेपछि चाहिँ भोलिपल्ट भाइटिका आउँछ। भाइटिकामा चाहिँ सबै आफ्नो दाजु भाइ दिदी बहिनी सबैजना भेट भएर टिका कार्यक्रम हुन्छ। सप्तरङ्गी टिका फुलमाला सबै सकिसकेपछि हाम्रो चाडपर्व पनि सकिन्छ नि आमा।
ओहो नानी, तिमीलाई त सबै कुरा थाहा रहेछ। अब मलाई पनि ढुक्क भयो। मलाई केही भयो भने पनि यो घरको परम्परा तिमीले जोगाउँछ भन्ने ठुलो आशा लाग्यो मलाई त। यति कुरा जानेपछि त मलाई सिकाउनु नै परेन, म त ढुक्क छु नानी। अब यसै गरेर घर व्यवहार चलायो भने यो घरले पनि केही राम्रो होला कि भन्ने पनि लाग्यो।
हजुर ढुक्क हुनुहोस्, म भएपछि यो घरको केही पनि चिन्ता लिनु पर्दैन आमा। हेर्नुहोस् न, म आएदेखि हजुरको छोरालाई पनि कति राम्रो भएको छ अनि यो घरमा पनि कस्तो राम्रो हुँदै आएको छ, होइन त आमा?
हो नि नानी, तिमी आएपछि त यो घरमा कति खुसी भएका छौँ हामी। तिमी आएर यसो कति सहयोग पनि गरिदिएको छौ, एउटा लक्षण पनि होला के। तिमी आएपछि त यो घरै सबै कामहरू मिल्दै आएको छ। छोरा पनि खुसी छ, बहिनी पनि कति खुसी छ। ओहो भाउजूले कपाल पनि राम्रो बनाइदिनु भयो भनेकी छिन्। ओहो भाउजूको साथी पनि भएको छ। मलाई पनि खुसी लागेको छ नानी। दुखी त त्यो एउटा गीता चाहिँ भएकी होली, नभए त अरू त सबैजना खुसी छौँ नानी।
हेत्तेरिका आमा, खालि त्यसको नाम किन लिन पर्यो? त्यसको नाम लियो कि मलाई टाउको दुखेर आउँछ। त्यसको त नामै नलिनु न। हिजो अस्ति बरु तिजमा माइत गएर आनन्दले बसेको थिएँ, कति रमाइलो भएको थियो यो घरमा। अहिले यही घरमा आएर थचेकी छे। यति रिस उठ्छ मलाई त्यसको अनुहार देख्यो कि।
दसैँमा त मैले तिमीलाई नयाँ लुगा पनि किनिदिन सकिनँ। तिहारमा चाहिँ बहिनीलाई किन्न गएको थिएँ, तिमीलाई पनि राम्रो लगाएर ल्याइदिएछु। ल यो लाएर राम्रो भएर जाऊ है।
ल, किन दुःख गर्नुभएको? मसँग त साडीहरू धेरै छन् नि, पहिलाको लाएर गइहाल्थेँ नि। बेकारमा पैसा थिएन होला, पैसा नहुँदा नहुँदै किन यति धेरै खर्च गर्नु पर्यो?
मलाई के को दुःख, पैसा भने यस्तै त हो नि, कहिले हुन्छ कहिले हुन्न। अब पैसा छैन भन्दैमा चाडबाडै नमनाउने भन्ने त हुँदैन नि। तिमी पनि कति त्यही मात्र पुरानै साडी मात्र लाएर माइत जान्छौ। दाइहरूले के सोच्नु होला भन त? दसैँमा पनि तिमीलाई किन किन भन्दाखेरि पनि तिमीले मानेनौ। अब अहिले बहिनीलाई किन्दै थिएँ, तिमीलाई झलास सम्झी ल्याइदिएँ। यो साडी लाएर जाऊ न। अब सधैँ त्यही लगाउँदाखेरि त माइतलाई दाइहरूले पनि भाउजूहरूले पनि केही किनिदिने रहेछ, कस्तो दुःख पाएछ बहिनीले भन्लान् नि।
हजुरले पनि कति चिन्ता लिनुहुन्छ है। दाईहरूले त्यस्तो सोच्नुहुन्न। यो कपडा लत्ता भनेको त पैसा हुँदा किने भइहाल्यो नि। अहिले पैसा नहुँदाखेरि हामीसँग जे छ जस्तो छ त्यसैमा रमाइ हुँदैन र। चाडबाड पनि धेरै खर्च गरेर किन मनाउनु पर्यो र? भोलि पैसा कमाउने दिन धेरै छ नि, धेरै पैसा कमाएपछि किनौला। त्यही पनि म तपाईँसँग सुख पाउँछु भनेर आएको हो र। तपाईँको दुःख मेरो पनि त दुःख हो, हजुरको सुख मेरो पनि सुख हो। मलाई थाहा छ अहिले हजुरको काम राम्ररी चलेको छैन, अनि यति बेला यस्तो फजुल खर्च गरेर हजुरलाई दुखी बनाएर म खुसी हुन सक्छु त?
के बोलेको? चाबे एउटा साडी किन्दैमा पनि म गरिब हुन्छु र भने यो त तिम्रो लागि किनिदिएको हो नि। त्यस्तो नसोच, त्यस्तो केही सोच्नु पर्दैन तिमीले।
के गर्ने नानी अब आइ, अब चुप लाग चुप लाग, अब तिहार आइसकेको छ, अब भाइटिका लाउन त त्यसको माइत गइहाल्छ नि, त्यहाँ दाजुभाइहरू धेरै छन् भन्थे। अब टेन्सनै नगर के। अब तिजमा गएर त्यत्रो महिना बसेर आई, भदौमा जम्मा भदौ सकिएपछि आई, अब झन् यो कार्तिकमा एक महिनै बस्ले उतै, कार्तिकमा अब त्यो त्यतै बस्यो, मङ्सिर लागेपछि त तिम्रो यसो बिहे गर्नुपर्छ अनि ढुक्कै हो नि नानी। अलिकति अब टेन्सनै नलिऊ के, अब खुसीको दिन आइसकेको छ, हामीले चाहेपछि जे पनि हुन्छ नानी, तिमी टेन्सनै नगर।
आमा, म यो घरमा आएर यत्रो बसिसकेँ, कहिले तिज भनेहा, कहिले दसैँ भनेछ, कहिले के भनेहा, त्यत्तिकै चाडपर्व आयो के के आयो भन्दै यत्रो झुला छ मलाई। यो मङ्सिरमा पनि उहाँसँग मेरो बिहे गरिदिनु भएन भने म तपाईँकै अगाडि पासो लाएर झुन्डेर मर्छु।
त्यस्तो नगर्न नानी, के भनेको तिमीले? हैट, त्यस्तो बोल्नु हुँदैन। अब त तिमी ढुक्क भएर बस, अब पक्कै बिहे गर्ने हो तिम्रो। अब यो तिहार सकिने बित्तिकै माथि पण्डितलाई बोलाएर लगन जुराइहाल्नुपर्छ र बिहे गर्नुपर्छ। हैट, नचाहिने कुरा गरिदिरहेछौ तिमी त। अब त ढुक्क भएर बस नानी, अलिकति यही अब चाडपर्वले रोकेको मात्रै हो नानी, अब ढुक्क हो है, त्यस्तो कुरा कहिले पनि नबोल।
साइत हेर्नलाई पनि किन तिहारपछि कुर्नु पर्यो र आमा? अगाडि नैदेखि हेराउँदै गर्दा भइहाल्छ नि। अरूको त मलाई खासै डर यताउता लाग्दैन, त्यही गीताले चाहिँ यो बिहेको लागि भाँजो हाल्छ कि भन्ने छ आमा।
तिमी ढुक्क हौ न नानी, किन चिन्ता गरे कि? अब सानीमा र म भएर सबै चाँजो पाँचो मिलाउँछौँ, तिमीले टेन्सन लिनै पर्दैन। तिमीलाई विश्वास गरेर त यो घरमा राखेको, तिमीलाई मन नपरेको भए, विश्वास नलाग्ने भए अस्ति नै पठाइदिन्थ्यौ नि। के हामीप्रति विश्वास छैन र तिमीलाई यस्तो भनेको?
विश्वास छ आमा, हजुरप्रति मलाई एकदम विश्वास छ। त्यही भएर त म यो घरमा यत्रो टाइम बसिसकेँ नि आमा, नभए म बसिरहन्थेँ होला त।
ल नानी ल, हामी सबै मिलाइहाल्छौँ, तिमी ढुक्क हौ, मलाई विश्वास छ नि।
विश्वास छ आमा।
अब नि त्यही त नि, त्यो भएर त अब तिमी ढुक्क हौ। यो काम छिट्टै गर्नुपर्छ, म पण्डित कहाँ जान्छु। आज चाहिँ अब फुल टिपिहाल्यौँ, अब लक्ष्मी भित्राउने, पूजा गर्ने, बत्तीहरू बनाउने काम गरौँ। ल जाउँ नानी जाउँ, ल जाउँ गीता।
हस् आमा, हस्, ल खै म बोक्छु।
ए ल ल नानी, तिमी भएपछि त ढुक्क नि मलाई।
यही लाएर जाऊ नि है, यही साडी राम्रो देख्छ तिमीलाई, सुहाउँछ पनि है।
हस्,
गीता, ए गीता।
आमाले बोलाउनु भयो, म अहिले जान्छु है।
ल।
अनि फलफुलहरू पनि राख। अलि यो फोटो अलि यता राखेर फोटोलाई माला लगाइदिनु, यो हालेर फोटोलाई माला लगाइदिनु मिलाएर होइन, अर्को लगाइदिनु। ओ।
ल त्यो चामल यता यता अगाडि यता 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 छेउमा छेउमा। त्यो पर्दैन, त्यो पर्दैन, यो
दाइ, अनि ठुलो दाइ र भाउजू चाहिँ कता हुनुहुन्छ? आउनु भएको छैन?
आउनु भएन नानी, दसैँमा त्यो तराई जानुभएको थियो, फेरि त्यो तिहार मनाउन भनेर आउनुभएको थियो, फेरि त्यस्तै काम परेर तराई जानुभयो। नानीलाई सम्झाइदिनु है, यस्तो यस्तो काम पऱ्यो, नगई नहुने काम पऱ्यो भनेर भन्नु, म पनि जानुपर्ने थियो। दाइले फेरि नानी रिसाउला, तिमी चाहिँ बस है भनेर मलाई छोडेर जानुभएको थियो।
अरू बेला जे जस्तो भयो भने कमसेकम चाडबाडमा बसिदिनु भएको भए हुन्थ्यो।
बस्नुपर्ने नानी, अब त्यस्तै इमर्जेन्सी काम पऱ्यो रे, नगई नहुने काम पऱ्यो रे, के गर्नु। दाइलाई पनि तिम्रो हातबाट टिका लाउनु त कति रहर गरेको थियो नि, दसैँमा पनि टिका लगाइदिन पाएन, नयाँ बहिनी बिहे गरेको साल भनेर दाइले पनि गुनासो गरिदिन्थ्यो, भाउजूले पनि गुनासो गरिदिनुहुन्थ्यो।
गुनासो नगर्नु न नानी, दुःख नमान्नु। बाहिर हुँदा नि के छ, काम पऱ्यो दाइको के गर्नु त, जानै पऱ्यो। एउटा दाइ गयो अर्को दाइ हुनुहुन्छ नि, खुसी भएर लगाइदिनु न, के छ र।
त्यही भएर त म पनि जानुपर्ने, नगइकन बसेँ नि त। हेर त यसपालि अब दसैँ त नयाँ घरमा काठमाडौँ मनाए पनि यसपालि त मूल घरमा लक्ष्मी भित्राउन आएको छु। कति रमाइलो हेर, आफ्नै हामी हुर्के घर यो कति रमाइलो छ है नानी।
हजुर,
र तिमीलाई पनि आउन नजिक पऱ्यो, अब तिमीलाई पनि टाढा पर्ला भनेर म यतै आइदिएको।
कति धेरै माया गर्नुहुन्छ है तपाईँहरूले मलाई।
हाम्रो त तिमी त हाम्रो ज्यान हो नि त तिमी।
हुन्छ दाइ, सुरु गरौँ है।
ल सुरु गरौँ ल, सायद पनि जान्ला।
लगाइदिनु हुन्छ।
ल भेट नगरुन्जेल त कि आउँदैन भाउजू, या आउँदैन दाइ भन्ने सबै हामीले घुर्क्याउँथ्यो त, अहिले सबै आइसकेछ त। ल
नपरिकन थाहा हुँदैन भने त्यही होइन र। मलाई पनि के आउँथेन नि, बिहे गरेपछि त्यो सिक्ने त हो नि भाउजूहरूसँग।
यतिकै तिम्रो हातबाट टिका लाउनु पाओस्, सधैँ हाँसी खुसी हुनु,
सुखै पाओस् बहिनीले।
सुख पाओस् है सधैँ।
सधैँ लाभ
धेरै लामो आयु होस् मेरो बहिनीको।
चिताएको कुरा पुरा होस् होइन।
दाइले मनमा नै आशीर्वाद दिन्छु नि।
आफूलाई
उज्यालो भएको है।
खुसी भयो नि, म लगाइदिन्छु मलाई।
ल लगाइदिनु ल, हेर न मलाई अब हेर्नु त ल्याउन सकिनँ नानी,